अमेरिका चाहिन्छ, न भारत चाहिन्छ, न चाइना चाहिन्छ। त्यो चिज हाम्रा बुद्धिजीवी र हाम्रा मिडियाले किन बुझ्दैन? तपाईसँग सबै चिज टन्न भयो भनेदेखि कहाँबाट चाहिँ मेरो बेलुकाको छाक टर्छ भनेर तपाईँ सोच्नुहुन्न नि, हो कि होइन?
हो।
तर तपाईँको बेलुकाको छाक तपाईँले दिनभरि नकमाउँदाखेरि तपाईँले आफ्नो घरमा सामान ल्याउन सक्नुहुन्न भने तपाईँलाई त त्यसको चिन्ता हुन्छ नि त। अब यो जुन अहिले वातावरण चलेको छ, यहाँ एन्टी मोदी, उहाँ चाहिँ एन्टी बालेन, अगर त्यो चल्यो भनेदेखि यो भिजिटको औचित्य के हुन्छ? अब यहाँबाट बालेन हाम्रो प्रधानमन्त्री चाहिँ मोदी चाहिँ मेरो एकदम दुश्मन हो भनेर दुश्मनसँग कुरा गर्न जानु र भारत एउटा साथी हो भनेर कुरा गर्न जानुमा कति के अरे मानसिक असर पर्छ, साइकोलोजिकल असर पर्छ कि पर्दैन?
पर्छ।
आत्म कन्फिडेन्स बढ्छ कि बढ्दैन? यहीँदेखि शङ्का लिएर तपाईँ नेगोसिएट गर्न जानुहुन्छ भनेदेखि तपाईँले कहीँ न कहीँ गल्ती गर्नुहुन्छ। जहाँसम्म मोदीको कुरा छ, भारतमा यस्ता चिज गर्ने, मोदीलाई कमजोर बनाउन खोज्ने भारतमा उनीहरूकै शक्ति छ नि, विपक्षी त छँदैछ नि, विपक्षीले यहाँ उचाल्दैछ।
हो।
केही हदसम्म चाइना पनि के चाहन्छ भने भर्सक भारतसँग सम्पूर्ण सम्झौता नहोस्, ताकि भोलि गएर उसले भारतको विरुद्ध जानु पर्यो भने सिधै जाने त कसको काखमा गएर बस्नुपर्छ नेपालले भने चाइनाको काखमा गएर बस्नुपर्छ।
हो।
अब यो चिजबाट हामी निक्लिनुपर्छ भन्दैछ। हाम्रो कार्यक्रम त विदेशी हस्तक्षेप मुक्त हुनुपर्छ भनेको छ। मलाई के लाग्छ भने जो जो अमेरिकनहरूको प्रभावले अगाडि बढे, पोस्टमा पुगे, उनीहरूलाई आफ्नो ज्यानको डर छ, ज्यानको डर छ। कारण के हो भने ट्रम्पले भेनेजुला जस्तो सिटिङ प्रेसिडेन्ट हामीभन्दा सैनिक रूपले, आर्थिक रूपले, सबै रूपले त धेरै अगाडि छ नि भेनेजुला त, त्यसलाई त किडन्याप गर्न सक्दो रहेछ भने यिनीहरूलाई त यहीँ गली गलीमा हानिदिन्छ। अमेरिकाले चाह्यो भने, फेरि यसलाई मैले अतिरञ्जित भएर भन्न खोजेको होइन, अमेरिकाले चाह्यो भने बालुवाटारमा हाम्रो प्राइम मिनिस्टर सिद्ध्याइदिन सक्छ, बालुवाटारमा सिद्ध्याइदिन सक्छ। $100 मिलियन होइन, 10 मिलियन त हरेक आतङ्कवादीको टाउकोमा राखेकै छ, छ कि छैन?
छ।
10 मिलियन भनेको 1 करोड डलर हो। 1 करोड डलर भनेको अहिले हाम्रो 1.5 अरब रुपियाँ हुन्छ। 1 मिलियन डलर र अमेरिकाको सिटिजनसिप पुरा फ्यामिलीलाई दिने हो भनेदेखि हाम्रै नेपालीले मारिदिन्छ नि, उसैका गार्डले मार्छ।
भनेपछि बालेन शाहलाई त्यो डर छ, त्यस कारणले बालेन शाह चल्न सक्दैन,
यहाँ अमेरिकाबाट सञ्चालित जति पनि एनजिओ सेनजिओ यी सबै छ, तिनीहरूलाई त्यो डर छ नि,
मारिदिन्छ भन्ने डर छ,
डर छ नि। जसले सबैको आँखाको अगाडि आर्मी पठाएर उसले गर्न सक्दो रहेछ भेनेजुलाको राष्ट्रपतिलाई उठाउँदाखेरि दुनियाँले चुइँ बोल्यो, कसैले विरोध गर्यो?
बोलेन,
अनि यहाँ चाहिँ त्यहाँ यहाँ दरबार काण्ड दरबार काण्ड भन्छ, यहाँ बालुवाटार काण्ड भइदियो भने त्यसको जिम्मेवार को?
बालेन शाहलाई अमेरिकाले मारिदियो भने त्यसको जिम्मेवार को?
को? यी के अरे हाम्रा यी मिडियाहरूले, म जीवरामजीलाई यो सोध्न चाहन्छु, आफ्नो मिडियालाई उहाँले कन्ट्रोल गर्नु पर्यो। यस्ता उत्तेजित कुरा राखेर किन यहाँ चाहिँ तपाईँ के अरे अराजकता निम्त्याउँदै हुनुहुन्छ?
सन्तुलन कसरी मिलाउँछ त त्यसो भएदेखि? अमेरिकाले पनि नमारोस्, भारतले पनि केही नगरोस्, चाइनाले पनि केही नगरोस्।
त्यो नेपालको मात्रै सोच्नु पर्यो। मैले त सुरु हामी त बाबा एउटा कार्यक्रम चलाएको हो, हामी के छ भनेदेखि आजको राजनीति यो हो, यो गर्नुपर्छ हामी भनि नै राखेका छौँ। अरू कार्यक्रम जस्तो, अरूहरूको कार्यक्रम जस्तो एकहोरो एउटाको गुणगान गाउने र एउटाको चाहिँ बथुवाई गर्ने, विरोध गर्ने काम हाम्रो होइन नि। हिजो हामीले के भन्यौँ, बालेन शाहको नयाँ इनिङ सुरु भएको छ अघि, अब उनी बाहिर आएका छन्। हिजो मात्रै उनले जुत्ता निर्माणकर्ताहरूसँग भेट गरे है, त्यो त राम्रो हामी भनिराखेकै छौँ नि
भेटे। दिनैपछि उहाँ दुई तिनवटा टोलीसँग भेटघाट गर्नुहुन्छ आजकल।
हो। अब अरू सामाजिक संस्थाहरूसँग पनि भेट्नुपर्छ। सामाजिक संस्थासँग नभेटिकन तपाईँलाई जनताको कुरा कसरी थाहा पाउनुहुन्छ? हिजो कोसँग कुरा गरे, अहिलेसम्म उनले कुरा गरेको एउटा गभर्मेन्टको अङ्ग भनेको राष्ट्र ब्याङ्क बाहेक उहाँले प्राइभेट पार्टीहरूसँग मात्रै कुरा गर्नुभएको छ, चाहे त्यो उद्योग वाणिज्य सङ्घ किन नहोस्, होटल व्यवसाय किन नहोस्, जुत्ता व्यवसाय जुन छ। अब जुत्ता व्यवसाय के भन्छ भनेदेखि बाहिरको इम्पोर्टलाई रोकिदिनुपर्छ भन्ने, हामीलाई सस्तो दिनु पर्यो नि। केही मुठीभर मान्छेलाई कमाउनको लागि हामी किन शोषित हुने? हाम्रो पैसाले भ्याउने क्वालिटी दिनु पर्यो, अनि बाहिरको कम्पिटिसन गर्नु पर्यो। जुन उद्योग 99% र मेटेरियल बाहिरबाट आउँछ, 99% होइन, लेबर बाहेक, अझ लेबर पनि भारतीय नै होला कति त, किनभने हाम्रा त लेबर त सबै अर्को ठाउँमा बेल्चा चलाउन गइसकेका छन्।
गइसके।
अनि त्यस्तो उद्योगलाई हामीले संरक्षण गर्दा चाहिँ त्यो लास्ट मान्छेको लागि फाइदा के हुन्छ?
अब अस्ति बालेन शाहले जुन राष्ट्र बैङ्ककोसँग भेटघाट गरेका थिए त्यो कुरालाई लिएर पनि अहिले आलोचना भइराखेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बाइपास गरेर चाहिँ बालेन शाहले एक्ला एक्लै त्यसरी राष्ट्र बैङ्क अर्थसँग सम्बन्धित व्यक्तिहरूसँग भेट्नुलाई चाहिँ बालेन शाहले स्वर्णिम वाग्लेलाई बेवास्ता गरेर स्वर्णिम वाग्लेलाई अब औचित्यहीन बनाएर आफै त्यो कार्यमा संलग्न हुँदैछ भन्ने अहिले आलोचना भइरहेको छ। यसलाई कसरी लिने?
त्यो विशेष अधिकार हो, त्यो पावर प्राइम मिनिस्टरसँग छ। यदि के अरे अर्थमन्त्रीसँगको कुरा उनलाई चित्त बुझेको छैन भने उनले डाइरेक्ट कुरा गर्छन् के मन्त्रीलाई मात्रै भेटेर प्रधानमन्त्रीलाई भेट्नु भन्ने कहीँ पनि कानुन छैन, कहीँ पनि त्यो हुँदा पनि हुँदैन। हरेक देशको जो राष्ट्र प्रमुख हुन्छ या सरकार प्रमुख हुन्छ, उसले जसलाई चाहन्छ उसलाई भेट्छ, उसलाई फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिएको छ। मन्त्रीको मार्फत तपाईँले इन्फर्मेसन लिनुभयो भनेदेखि प्राइम मिनिस्टरले लिने हो भने त्यो पहिलो कुरा त सेकेन्ड ह्यान्ड त अवश्य छ, त्यो थर्ड ह्यान्ड हुनसक्छ, फोर्थ ह्यान्ड हुनसक्छ, फिफ्थ ह्यान्ड हुनसक्छ। किनभने त्यो मन्त्रीलाई सुनाउने पनि 10 किसिमका मान्छे हुनसक्छ। मैले त हिजो पनि भनेको छु, आज पनि भन्छु, बालेनले यो तिनवटा कर, बिजुलीको, स्कुलको, शिक्षाको, स्वास्थ्यको कर हटाउनु, यो 75 लाख बचतकर्ताको पैसा एक मुष्ट तिर्ने मैले बाटो देखाइदिइराखेकै छ, पैसा पनि सञ्चितमा छँदैछ। त्यो ब्याजमा लिएर ऋणीहरूलाई दिनु, ऋणीहरूको पैसाले बचतकर्ताको पैसा तिर्दिनु, यो गरेर उसलाई खोसिदिनु, के अरे स्वर्णिमलाई खोसिदिनु।
स्वर्णिमलाई।
हेरौँ कसले चुइक्क आवाज उठाउँदो रहेछ, हेरौँ न। मैले यही कुरा प्रचण्ड 32 वटाको मात्रै सांसद थियो नि त उनको पहिलो सदनमा, हो कि होइन? उनी प्रधानमन्त्री हुँदा जब दुर्गा भाइले आन्दोलन सुरु गरे, यही मिटर ब्याजी बचतकर्ताहरूको होइन, यिनको आन्दोलन जब सुरु गरे बल्खुमा, त्यतिखेर मैले भनेको थिएँ हजुरसँग 32 जना मात्रै छ, त्यो म मान्दछु, तर 32 जना छ भने सही काम गरिदिनुहोस् त।
हो हो।
कङ्ग्रेसले साथ दिन कर लाग्छ, कर लाग्छ।